अमृत सर, ओभरअल मार्केटको बारेमा र हजुरको एपको बारेमा नि थोरै जानकारी दिन सक्नुहुन्छ है। Amrit sir, over to.
नमस्ते सबैलाई। मार्केटको बारेमा त सबैले भन्ने कुरा त्यही हो हैन, तर यहाँ म सिरियस हुन सक्दिनँ के सर। म अलिकति रमाइलो गर्छु है, अलिकति जिस्क्याउँछु, जिस्किन्छु, हुन्छ सर, अनि त्यसरी कुरा गर्छु है त।
ठिक छ सर, कन्टिन्यू गर्नु न तपाईँ।
Welcome welcome.
तपाईँहरूलाई थाहा छ, एउटा कुरा तपाईँलाई थाहा छ, यहाँ हाम्रो सबैभन्दा बुजुर्ग मान्छे भन्नुहुने हाम्रो आरसी सर, तपाईँहरूले चिन्नु भएको छ उहाँलाई? He is the most handsome guy है। मेरो अगाडि म उहाँभन्दा धेरै कान्छु, उहाँको छोराको उमेरको मान्छे म, तर उहाँ मभन्दा पनि ह्यान्डसम छ। मान्छे आफूलाई आफूलाई बुढो भन्छ है। यो कुरा सत्यता यहाँ कसले पनि थाहा छैन होला, मतलब दुई चारजनालाई थाहा छ। आरसी सर त्यति ह्यान्डसम छ।
मैले राम्रोसँग चिन्छु आरसी सरलाई, मैले राम्रोसँग चिन्छु सर, अमृत सर, मैले राम्रोसँग चिन्छु उहाँलाई।
अनि यो छ नि सर। अब अर्को कुरा, अघि न लर्नर सरको कुरा मैले सुनिरहेको थिएँ कि, मतलब यहाँनिर हाम्रो लर्नर सरको अघि न कुरा सुनिरहेको थिएँ, अलमोस्ट सर अराउन्ड 5 मिनटसम्म उहाँले भनिरहनु भएको छ। र अघि न अर्को कुन सरको पनि कुरा सुने, आरसी सरले पनि भन्नुभएको थियो। यो सर यो लामो भन्नु कसरी सिक्नु भयो? हामीले यसरी त्यो बयान गर्न हामीले जाने छैन। मतलब नेपालीमा त पहिला त्यो पढ्ने बेलामा, मास्टर्सको बेलामा त्यो कापी लेख्दाखेरि त्यो बयान गर्यो भने त माइन्ड नगर्नु होला, मैले जिस्किँदैछु है, म भनेर ट्यागलाइन नै लगाउँदैछु, सिरियसली नहुनु होला। अनि त्यो सर तपाईँहरूले कसरी गर्नुहुन्छ सर यो? I'm so surprise है। त्यसमा चाहिँ नि है, स्ल्याकको फायर तलबाट फायर दिनुभएको छ हाम्रो सरहरूले। मतलब अलिकति सिरियस, यति साह्रो सिरियस किन सर? मार्केटमा जे हुने भइ नै रहेछ। अब अचम्मको कुरा के भनेछ भने कसैले पनि मार्केटलाई पछाडिबाट हेरेको छैन है। मार्केटलाई पछाडिबाट हेरेर अगाडि ऐना राखेको त्यो पनि देखिन्थ्यो होला, तर त्यसरी कसले पनि हेरेको छैन भने जस्तो। विजय सर, तपाईँले हेर्नु भएको छ मार्केटलाई पछाडिबाट? अरे यहाँ कति सिरियस हुने मार्केटमा, बढ्छ तल आउँछ माथि जान्छ, आफ्नो लय समात्छ होइन त? किन टेन्सन लिने त्यस्तो साह्रो होइन? आफू मजाले कमाउ, चुप लाएर बस्नु। कमाउनेहरू सबै चुप लाएर बसिरहेछ, गुमाउनेहरू मात्रै माथि आएर पट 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 कमाइरहेछ भनेर तलबाट भनिरहेको हुन्छ है। अब विजय सर कता
ल ठिक छ अमृत सर, हजुरलाई धेरै धेरै धन्यवाद।
हजुर, अमृत सर, अमृत सर ठिक छ।
अमृत सर बोल्दै गर्दाखेरि चाहिँ हजुर आफ्नो चाहिँ पक्कै पनि साउन्ड अलि सानो आएर कस्तो कस्तो मैले पनि अनुभव गरेँ।
साउन्ड अलिक सानो आयो अमृत सर।
Thank you Amrit sir, आइदिनु भयो, बोलिदिनु भयो, तपाईँलाई धेरै धेरै धन्यवाद छ।
sound आइरहेको छ मेरो?
होइन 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 होइन, कुमार भाइ, मैले के भन्नु भने कहाँ धेरै धेरै धन्यवाद।
यति भन्दै
अमृत सरको मुखागरबाट सुन्नै बाँकी छैन। अब अहिले ख्याल ठट्टा रमाइलो पो गर्नुभयो।
ए ल ल ल ल ल, आर सरलाई मैले
अब सुन्नु हेर्नु भएको छ उहाँले, के छ कसो छ। अब हामी स्वरूप सरको सुनिसकेका छौँ, अरूहरूको उहाँको सुनिसकेका छौँ। अब भनेपछि उहाँ पनि एउटा हस्ती अहिले यहाँ छिर्नु भएन चाहिँ थियो कि थिएन मलाई थाहा भएन। यो चाहिँ प्रख्यात उसमा चाहिँ हाम्रो स्वरूप सर पछि उहाँ पनि हो है, फेरि एकदमै एकदम एक्सपर्टिज हो व्यक्ति हो हाम्रो यो।
पहिल्यै भनिसकेँ सर, पहिल्यै भनिसकेँ नि आर सर मैले।
त्यस्तो होइन, त्यस्तो ए
कारणले गर्दाखेरि हामीले अन्डरस्टिमेट गर्नु हुँदैन एकदमै। अब उहाँले अहिले मजाक गरेर मात्रै सक्नुभयो, अब वास्तविक कुरा भन्नुहोस् न एकचोटि तपाईँको पोइन्ट अफ भ्यू के हो नि।
ल ल ल बुढा, जाओस् जाओस् जाओस्।
अब सर अब सुन्नु पर्यो नि त, अनि त्यसपछि मात्र अर्को पालो गर्नु पर्यो।
अब वास्तविकता सुन्नुहोस् है,
अमृत सरको सुन्नु बाँकी छ।
हेर्नुहोस् है,
ल अमृत सर सुन्नु।
ल वास्तविकता यो हो, म सिक्दै गरेको मान्छे होइन, मैले हजुरहरू जस्तो खास केही पनि जानेको छैन होइन। त्यसै कारण
सिक्दै गरेको त म हो, तपाईँ कहाँ सिक्दै गरे हो र? तपाईँ त सिकाइरहनु भएको छ भन्नुहोस् न।
होइन नि सर, मैले खास त्यस्तो म विज्ञ, मसँग त्यस्तो केही पनि छैन है। हो, एप एउटा बनाएको छु मैले होइन, त्यो प्रोग्रामिङ ल्याङ्ग्वेजको नलेज भएको हुनाले मैले एप बनाएको छु, तर म जान्ने मान्छे होइन, म विज्ञ पनि होइन।
एप बनाउने भने चान्चुन कुरा हो अमृत सर।
चानचुन भन्ने कि के भन्ने?
ठिक छ अमृत सर, अब एकचोटि यत्रो ऊ भयो, अब यसलाई अब चाहिँ 3 दिनदेखि हामीले बजार हेर्दै आइरहेको
यस्तो अब बिस्तारै रात पनि भइसकेको छ, हाम्रो दोस्रो सेसन पनि हाम्रो चल्दैछ आरसी सर।
हो।
मैले अमृत सरलाई चाहिँ मैले छोटकरीमा चाहिँ अब ठिक छ, ठिक छ। अब सरलाई चाहिँ मैले छोटकरीमा चाहिँ अब जो छ हाम्रो राखिदिनु होला सर प्लिज है, किनभने अरू सरहरू पनि हुन्छ नि, त्यो हाम्रो दोस्रो सेसन जान्छ, हाम्रो हाउसको चाहिँ नियमै हो यो, हामीले चाहिँ चलाइराखेको है सर।
सर मार्केटमा यस्तो छोटकरीमा भन्ने हो भने चाहिँ नि मार्केटमा जब मार्केट माथि जाँदै गर्छ, ग्रेजुअल्ली गइरहेको मार्केटमा जबसम्म जानु दिन्छ जाने, र त्यहाँबाट मार्केटमा आफूलाई अलिकति नेगेटिभ हुन थाल्छ, प्याटर्न बन्नु थाल्छ मार्केटमा। हामीले पहिला पनि भन्थ्यौँ बाई प्याटर्न र सेल प्याटर्न बन्छ होइन। त्यो तपाईँको सानो टाइम फ्रेमदेखि तपाईँको 15 मिनट 1 घन्टादेखि हामीले त्यो रिकगनाइज गर्न सकिन्छ। अहिले बाइङ प्याटर्न हिजोदेखिबाट नै त्यो ऊ भएर गइरहेको हो, आज त्यस कारणले बन्यो। अब भोलि सायद नआत्तिनु होला होइन, मार्केट अझै अलिकति माथि जान्छ, तल किनेको मान्छेहरूलाई बेच्ने मौका दिन्छ है। यति चाहिँ नि मैले अब देखेको कुरा मैले बताइदिएँ होइन। म सर म त्यो लामो म बोल्नु जाँदिनँ, मैले त्यसैले अलिकति जिस्किदिएको सरहरूलाई होइन, माइन्ड नगर्नु होला त्यसमा चाहिँ नि होइन। मार्केटले तपाईँहरूलाई बेच्ने मौका दिन्छ, नआत्तिनु होला होइन। सायद घाटा लागेको मान्छेहरूलाई चाहिँ नि त्यो ब्यालेन्समा लिएर आइदिन्छ होइन। तर अघि न कुन चाहिँ सरले भन्नुभयो मार्केट माथि गएपछि तल आउने स्योर हो भने जस्तो हामीले पनि अलिकति त्यस्तो देखिरहेछौँ। अब मार्केटमा सिनेरियो के छ भन्छ भने तपाईँको सबैतिर राम्रै भइरहेछ, हुँदा हुँदा पनि मार्केट किन घट्यो भन्ने कुरा छ। एक लेभलमा घट्न नहुने मार्केट जबरजस्ती पनि घटेको भनेर पनि भन्ने होइन मानिसहरूको भनाइ छ। अब के कस्तो हो त्यो त भगवान जाने या त घटाउने मार्केटलाई नै जाने। हामीले भनेको मार्केट हेर्ने हो होइन। अब हामी को हो त, पहिलाको कुरा त्यो हो, इन्भेस्टर हो कि? यदि इन्भेस्टर हो भने चाहिँ दिनका दिनको तलमाथि हुने क्यान्डललाई किन टेन्सन लिने होइन। एक दुई वर्षको लामो समयसम्म होल्डिङ गर्ने मान्छेहरूले यो एक दुई महिना एक दुई हप्ता तलमाथि हुने मार्केटलाई नहेरे पनि हुन्छ होइन। एउटा लेभलमा आफ्नो जोनमा आएपछि बाई गर्ने हो, जोनमा आएपछि सेल गर्ने हो, त्यो इन्भेस्टरहरूको। स्विङ ट्रेडरहरूको काम भनेको स्विम आउनु लागेको बेला मुखमा कुर्ने हो अनि त्यसपछि ठ्याप्प स्विम लिने हो। अब यो ट्रेडरहरूको काम हो होइन, जुन चाहिँ नि तपाईँको 3 दिन एक हप्ता दुई हप्ता पालेर चाहिँ एउटा स्विम लिन्छु खान्छु भन्ने होइन, म जस्तै भनौँ न। अब उनीहरूको हिसाबले हेर्ने हो भने चाहिँ नि मेरो आफ्नो दृष्टिकोणबाट के छ, मलाई मार्केट अलिकति माथि जान्छ होइन। अब नर्मली कतिपय ठाउँमा एन्ट्री पनि गरियो, कतिपय ठाउँमा एक्जिट पनि गरियो, प्रफिट बुकिङ पनि भयो, स्टप लस पनि भयो होइन, त्यो आफ्नो ठाउँमा छ होइन। तर के छ भन्छ भने मार्केटमा आफूलाई चिन्नुपर्छ कि पहिला। मार्केटमा दुईटै किसिमको मात्रै हुन्छ, पहिला आफूले आफूलाई चिन, अनि यहाँ दुई किसिमको, कि त मार्केटलाई चिन कि मार्केटलाई चिनाउने हो कि सर। त्यो बाहेकको अर्को मार्केट यहाँ कुनै चिज पनि छैन। Either you understand the market होइन, कि त तपाईँले मार्केटलाई म यो हुँ भनेर मार्केटलाई चिनाउनु, कि मार्केट कस्तो छ के हो भनेर मार्केटलाई चिनाउनु, त्यो बाहेक यहाँ केही पनि छैन है सर। मैले त यति मात्रै बुझेको हो। सो म सिक्दैछु सर, खास त्यस्तो विज्ञ मान्छे होइन, म यताउति केही पनि भन्नु पनि जान्दिनँ होइन।
ठिक छ, thank you Amrit sir, आइदिनु भयो, यतिको कुराहरू चाहिँ सेयर गरिदिनु भयो, आफ्नो मन आफ्नो चाहिँ देखेको ज्ञानले बुझेको चाहिँ सबै कुराहरू चाहिँ हाम्रो तल बस्ने साथीहरू, हामी बस्ने माथि बस्ने स्पिकर प्यानलमा बस्नेहरू साथीहरूलाई चाहिँ सबैलाई आफ्नो कुराहरू चाहिँ सेयर गरिदिनु भयो, धन्यवाद सर। अमृत सर हजुर पनि सिक्दै गर्दै हुनुहुन्छ, तर चाहिँ हजुर चाहिँ एकदम टप हुनुहुन्छ, म त्यो गेस गर्छु र चाहिँ ठिक छ सर, हजुरले आफ्नो चाहिँ दिनुभयो, धन्यवाद सर।
ए तल हाम्रो बिएस भाइ आउनु भएको छ ल, बिएस भाइलाई बोलाउनु, उहाँ एकदम फर्स्ट क्लास है हाम्रो।
होइन, थाहा छ, थाहा छ, थाहा छ, थाहा छ सर, थाहा छ। ल ठिक छ सर, अहिले बिएस भाइ अहिले एकछिनपछि आउनुहुन्छ होला उहाँ। यति भन्दै गर्दाखेरि चाहिँ अमृत सरलाई मैले यहीँ रोकेँ। विष्णु सर सुन्दै हुनुहुन्छ? विष्णु सर? ल ल विष्णु सर, ओभरअल आजको मार्केट र जति पनि हाम्रो छलफल भइरहेको छ यसको बारेमा चाहिँ हजुरको के छ सर, हजुरको धारणा जाओस् प्लिज, ओभर।
सर हजुर। सर, अब जहाँसम्म छलफलको कुराकानी म त अब एउटा आरसी सरले गरेको चाहिँ कुराकानी सुने, अनि चाहिँ प्रमोद सरले, अमरेश सरले, तिनजनाको कुरा मैले केही सुन्न सकेँ। बाँकी साथीहरूको म सुनेन, अलि पछि लेट जोइन भएको कारणले। अब यहाँहरू तिनैजनाको चाहिँ छलफलमा अब मलाई राम्रै लाग्यो। त्यस्तो कुनै चाहिँ अब यहाँहरूले चाहिँ गरेको छलफल राम्रै लाग्यो। अब पोजिटिभै कुरा आए जस्तो लागेको छ यहाँहरूको पनि। र मैले पनि भन्ने त अब त्यही नै हो, बजार जे देख्यो त्यही नै भन्नु पऱ्यो होइन सर? अब किनभने अब बजार चाहिँ यत्रो दिन अब मान्छेले चाहिँ कसैले चाहिँ 3200-3500 पुग्छ भने त्यहाँ पनि पुगेन। मान्छेले होइन अब त 2400 हो बजार भने त्यहाँ पनि गएन। अब मान्छेले बढ्यो भने 2800सम्म जान्छ है भनेर भनेका छन्। त्यो कुरालाई पनि मैले भन्छु, यही उसबाट भन्छु, त्यसलाई पनि नपताउनु सर कसैले पनि नै होइन। किन भनेपछि यो बजारले डिसाइड गर्ने हो, कुनै एउटा व्यक्तिले चाहिँ बजारको चाहिँ पोइन्टलाई चाहिँ डिसाइड गरेर त्यो मान्छेले भनेको पोइन्टबाटै बजार चाहिँ फर्केर आउँछ भन्ने कुराको कुनै ग्यारेन्टी हुँदैन। गएछ अब माथि गएछ ठिकै छ, होइन त्यहीँबाट फर्के पनि फर्केला, त्यो कुरा पनि ठिकै छ होइन। तर बजारमा ठ्याक्कै चाहिँ यसरी चाहिँ पोइन्ट चाहिँ भनेको पोइन्टबाट चाहिँ फर्कने र भनेको पोइन्टबाट चाहिँ बजार चाहिँ घट्ने यस्तो जानेको मान्छे हुन्छ भनेपछि बजारमा बोरा लिएर हिँडे हुन्छ, कसैलाई सिकाउनु पनि परेन। अब सारा नेपालको पैसा उसैको हातमा जाने हो सर होइन। त्यस कारणले अब आरसी सरले भने जस्तै, अब प्रमोद सरले भने जस्तै बजारलाई हेर्दै जाउँ होइन, बजारलाई हेर्दै जाउँ। अब हाम्रो चाहिँ अब किनेका स्क्रिप्टहरूमा नाफा आयो र बजार चाहिँ घट्न थाल्यो भनेपछि बेच्दा पनि हुन्छ है, बजार त तल पो जाने हो कि जस्तो लाग्यो भने बेच्ने हो होइन। अब होइन बजार त सामान्य करेक्सन लिएर बजार कहाँ पो जाला र माथि नै जाने हो जस्तो लाग्छ भनेपछि होल्ड पनि गरे भयो। अब चाहिँ इन्भेस्टरहरूले जसले चाहिँ हामीले चाहिँ वर्षौँ वर्षको लागि चाहिँ अब कम्पनी रोजेर लगानी गरेका छौँ भनेपछि अब आत्तिनु पनि परेन। दुई चार दिन अघि पछि त बजार चाहिँ तलमाथि गर्ने यसको नियमै हो होइन, डराउनु पर्ने कुरो केही पनि भएन। तर अब यति भन्दा भन्दै के भन्छु भनेपछि पैसा चाहिँ साथी हो, पैसा चाहिँ आफ्नो कमाउन त बजारले देला नदेला आफ्नै ठाउँमा छ होइन, पैसा जोगाउन भने सिक्नु है साथी हो सबैले है। पैसा चाहिँ बचाउन भने सक्नुपर्छ हामीले। हामीले चाहिँ अब घटिराखेको बजारमा बढ्छ भन्ने आशाले चाहिँ अब कुरिराख्यौँ भने हाम्रो पैसा धेरै घट्न सक्छ होइन। हाम्रो चाहिँ अब लगानी नै अब एकदम तल आइसक्यो भने हामीले कमाउने केले हो होइन। त्यस कारणले हाम्रो चाहिँ पैसालाई पनि अब बचाउन सिक्नुपर्छ र चाहिँ अब प्रफिट भएको छ भने हामीले चाहिँ धेरै धेरै नाफा खोजेर अब भोलि आएको प्रफिट पनि चाहिँ गुमाउने स्थितिमा धेरै साथीहरूले गुमाएका पनि छन् अहिले होइन। यो 3000को लेभलमा बेच्न नसकेर होइन, त्यस्तो पनि नहोस् होइन। अलिकति टेक्निकल फन्डामेन्टल सबैले अलिअलि त केही न केही सिकेकै हुन्छ साथीहरूले होइन। यसमा चाहिँ आफ्नो माइन्डलाई पनि चाहिँ पर्फेक्ट पार्नुहोस् र माइन्डलाई पनि चाहिँ खियाउनुहोस्। यही हो सर मैले भन्ने कुरा त। अब बजारको कुरा बजारले डिसाइड गर्छ।
ओके, thank you Vinu sir. पक्कै पनि हजुरले चाहिँ आफ्नो बजारको बारेमा चाहिँ आफ्नो अनुभवहरू चाहिँ सेयर गर्नुभयो, हजुरलाई चाहिँ धेरै धेरै धन्यवाद छ। आउँदो दिनहरू पनि आएर चाहिँ आफ्नो चाहिँ अनुभवहरू चाहिँ सेयर गर्नुहुन्छ भन्ने म आशावादी छु। यस्तै गर्दाखेरि चाहिँ हाम्रो अब हामी लास्ट लास्टमा छौँ र हाम्रो चाहिँ मैले आज रिक्वेस्ट गरे अनुसार चाहिँ हाम्रो स्वरूप सर र चाहिँ लेनर सर चाहिँ वेट गरिराख्नु भएको छ। I'm sorry sir, हजुरलाई मैले थोरै वेट गर्न लागेँ, त्यसको लागि माफी चाहन्छु। तल बस्ने साथीहरू पनि आफ्नो स्क्रिप्टको बारेमा चाहिँ थोरै चाहिँ अपडेट रहनु होला। हामी चाहिँ अब दुईजना साथी हुनुहुन्छ, उहाँहरू साथी लिइसकेपछि हाम्रो दोस्रो सेक्सनमा जान्छौँ। अब सर हजुरको के छ सर? अब सर हजुर लामो समयदेखि चाहिँ यहाँ हाउसमा हुनुहुन्छ, सुनिदिनुहुन्छ र ओभरअल मार्केटको बारेमा र हजुरको अनुभव चाहिँ सेयर गर्नुहोला sir. अब सर ओभर टु you. ठिक छ, अब सर बोल्न चाहनु भएन। ल ठिक छ सर, हजुरलाई चाहिँ thank you. हाम्रो अर्को लास्ट है, हाम्रो 20 अल भनेर लेख्नुभएको छ सर। 20 अल सर, यदि उहाँ पनि जानुभयो। ल ल ठिक छ। म सबै सरहरूको चाहिँ मैले लिइसकेँ ओभरअल है। अब हामी चाहिँ नेक्स्ट सेसनमा जान्छौँ है, किनभने अब नेपालमा पनि अब चाहिँ लगभग 10:45 जस्तै, अब 10:15 जस्तै भइसक्यो। हाम्रो स्वरूप सर, नारायण सर, हजुर चाहिँ रेडी हुनुहुन्छ नि? प्लिज स्वरूप सर।
लेन सर रेडी हुनुहुन्छ जस्तो लाग्यो।
ठिक छ सर, आज यसो आधा घन्टा जति बसौँ।
स्वरूप सर? एकछिन आधी घन्टा जति। एकदम एकदम सर, आधी घन्टा लियौँ हामीले, आधी घन्टा लियौँ। स्वरूप सर हजुर हुनुहुन्छ?
हजुर, छन् त छ, तर स्टकको बारेमा कुरा नगरौँ क्यारे सर, कतिजनालाई मन पर्दैन होइन, त्यही भएर कुनाले बरु।
ल होइन, यस्तो सर, हामीले चाहिँ अब बाई सेल चाहिँ भनिँदैन सर, के छ भन्दा चाहिँ
अब यस्तो छ मार्केट होइन, मार्केट बढिराख्दा
ए कुमार सर, कुमार दाई,
हजुर हजुर,
यो उहाँ स्वरूप सरले भनेको सही कुरा हो के। त्यो स्क्रिप्टमा हामीले बाइसेल नभने पनि त्यो गलत अर्थ लाग्छ के, कुरै बुझ्नुहुन्न। अब के भन्ने अब?
No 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 sir, no sir, हामीले चाहिँ बाई सेल भनिँदैन। सरको चाहिँ स्क्रिप्ट चाहिँ के छ भन्दा
भन्दैन त हामी त्यो सेक्टरलाई छुनौँ न, सेक्टरले यो खोज्या छ, अब त्यो सेक्टर अन्तर्गत परिहाल्यो नि। अब यो पोखरीमा छ त पोखरीमा भ्याक्तो हुन्छ कि त माछा हुन्छ, अरू त के हुन्छ र, एउटा दुइटा सर्प हुन्छ। त्यसरी चाहिँ छोपेर भन्न मिल्छ क्या त्यो।
ठिक छ सर, छलफल गर्न मिल्छ क्या सर, छलफल गर्न मिल्छ, हामीले गरेर पनि
त्यो
कुमार सर, यो
आइरहेको
स्क्रिप्टको बारेमा चाहिँ गर्नुहुन्छ भने चाहिँ म चाहिँ समर्थन छुइनँ त्यसमा।
कुमार सर, कुमार होइन, कुमार सरसँग एउटा मैले सानो कुरा,
ल मैले थोरै म अलिकति थोरै स्ट्रङ पनि हुनु पऱ्यो सरहरू बोल्दै गर्दाखेरि चाहिँ अब
मैले सानो गर्नु होला, मैले सानो कुरा गरेँ सर कुमार सरसँग मैले मात्रै है। कार्यक्रम हजुरले सञ्चालन गर्नुभएको छ, धेरै राम्रो गर्नुभएको छ तपाईँले होइन। मैले के भन्छु भनेपछि सर, अब यस्ता कार्यक्रमहरू चलाउँदै हुनुहुन्छ भनेपछि मैले के भन्छु भने स्क्रिप्टको पुरा कुरा गर्न चाहिँ मिल्छ, तर कुन अवस्थामा मिल्छ भन्नुहुन्छ भने कम्पनीलाई चाहिँ कम्पनीसँग कम्पेयर गर्न मिल्यो, फन्डामेन्टल स्थिति के छ त्यसको कुरा चाहिँ बकाइदा साथ चारजनाले कुरा गर्न मिल्छ होइन। किनभने त्यो चाहिँ अब पत्र पत्रिकाले कम्पनीले आफै रिपोर्ट निकालेको चिज हो होइन। यस कारणले यो कम्पनी राम्रो छ या यस कारणले यो कम्पनी ठिक लागेन है भन्न त यो गजबले मिल्छ। तर चाहिँ कम्पनीलाई अब यो स्क्रिप्ट माथि जान्छ र यो स्क्रिप्ट तल आउँछ भन्ने कुरा चाहिँ हाम्रो काम होइन सर। अब तपाईँले अब मैले यति कुरा भने अब योभन्दा।
सर ठिक छ, thank you हजुरको सुझावलाई चाहिँ मनन गर्दै अब मैले सरहरू माथि बस्ने सरहरूलाई चाहिँ पक्कै पनि मैले चाहिँ अब साइलेन्ट रहनु होला, आफ्नो म्युटमा बस्नु होला भन्न चाहेँ। ल सर, अब हामी किनभने हामीले चलाइराखेको चाहिँ यो हो, हामी कन्टिन्यू गर्छौँ। हामीले चाहिँ कुनै पनि सरहरूलाई चाहिँ 22 हिसाबले चाहिँ हामीले कुरा गर्दैनौँ, त्यो कुरा चाहिँ सरहरूले बुझ्नु होला। र माथि बस्ने सरहरू चाहिँ प्लिज किप क्वेल रहनु होला र साइलेन्टमा रहनु होला, मैले त्यति अनुरोध गरेँ। यदि चाहिँ अब यति भन्दै गर्दाखेरि चाहिँ अब बिचमा चाहिँ हजुरले इन्टरप्ट गर्नुभयो भने मैले तल झर्न बाध्य हुन्छु है, म त्यति भनेँ। ल तल बस्ने साथीहरूले चाहिँ अब मैले सुरु गरेँ है। लाइन सर हजुर चाहिँ रेडी हुनुहुन्छ होला, प्लिज पक्कै पनि लिनु होला यसलाई।
सर यसमा मैले चाहिँ आफै त्यस्तो स्टडी गरेको बुझेको चाहिँ छैन। मैले पनि अघि चाहिँ हामी दिनभरि नै यसैमै क्लब हाउसमै थियौँ। यहाँ चाहिँ एक दुईजना अलिकति बुझेको सरहरूले भनेको सुनेको कुरा हो होइन। यो पहिलाको उहाँहरूले चाहिँ कम्पेयर गरेर भन्दै हुनुहुन्थ्यो, त्यो पहिला चाहिँ 8% थियो रिजर्भमा राख्नुपर्ने, अब चाहिँ 6.5मा आयो, यो पोजिटिभ कुरा हो भन्दै हुनुहुन्थ्यो होइन। अनि यो डिभिडेन्ड दिने कुरामा चाहिँ उसलाई जुन हाम्रो माइक्रो फाइनेन्सदेखि जुन ब्याङ्कहरू यिनीहरूको छ, यसमा चाहिँ हामीले खोज्यौँ पनि त्यो 25%।
हाम्रो लर्नर सरलाई मैले एउटा क्वेसन गरेँ।
एकछिन विजय भाइ, एकछिन।
नाफा घटेर आउने हो। यसमा खासै त्यस्तो ठुलो फरक पर्दैन, यो चाहिँ अनगोइङ प्रक्रिया नै हो सर यो।
एकदम एकदम सर।
भनेपछि डराउनु पर्ने ठाउँ चाहिँ त्यति आत्तिनु पर्ने ठाउँ भएन होइन त सफल सर?
अब पुरानै कुरा छ, नयाँ कुरा केही पनि छैन। अलिकति डिभिडेन्ड बाँड्न छिटो होस् भन्ने हिसाबले एउटा सर्कुलर ल्याइदिएको रहेछ, पुरानोमा अलिकति थोरै थोरै के के संशोधन गरेर त्यसले गर्दाखेरि खासै नयाँ कुरा मैले त्यस्तो भेटाएको छुइनँ सर।
फेरि यो न्युज बनाउनेहरूको आफ्नो आफ्नो इन्ट्रेस्टको भरमा बनाइरहेछन् कि सर। कतिले चाहिँ एक दुईवटा न्युज के पनि छ भने दसैँ अगाडि नै जुन उसले बैङ्कहरूको चाहिँ डिभिडेन्ड छ त्यो दिने खालको अवस्था गरेर अगाडि बढ्नुहोस् भनेर गभर्नरले भने भन्ने खालको पनि त्यो मिटिङमा चाहिँ न्युज छ एक दुईवटा। अब त्यो एक किसिमको पोजिटिभ भयो। अब यो लेख्दै गर्दाखेरि कडाइ भन्ने शब्द होइन, अब त्यो चाहिँ अलिकति नेगेटिभ सेन्टिमेन्टमा लिइने खालका वर्डहरू हुन् नि त यो बजारमा। त्यस्तो चाहिँ लेख्नेले चाहिँ आफ्नो इन्ट्रेस्ट कतातिर छ त्यही अनुसार लेख्छन्। अब यो विश्लेषण गर्ने सरहरूले वास्तविकता के हो भन्ने कुरो भनिसकेपछि अब ग्रहण गर्ने। अब यो फेरि यस्तो छ कि सेयर बजारमा अब क्लब हाउसमा हामी 2-3 हजारजना, मुस्किलले 1000-1500 जना हुन्ला होइन, यसो छलफल गर्ने कुरो यो रहेछ भन्ने। अनि अरू अरू मिडियाबाट यो सबै कुराहरू थाहा पाउने चाहिँ 2-4 हजार अरू होलान्। मलाई लाग्छ अब कति ठाउँमा विस्तार भएको छ अहिले यो सेयर बजारको सबै कुराहरू होइन। कतिपय लगानीकर्तालाई थाहै हुँदैन कि यो एकपटक पैसा लगायो बेच्नुपर्ने बेला भयो कि भएन भनेर फोन गरिरहनु भएको हुन्छ होइन। त्यो हिसाबमा अब यो मेनिपुलेट गर्नेले चाहिँ जुन रूपमा गरिदिए अब त्यही रूपमा चाहिँ मार्केट अगाडि जाने, घट्ने, बढ्ने हुन सक्ने सम्भावना छ होइन। अब एउटा पोजिटिभ सेन्स निकाल्नका लागि अथवा मार्केटमा पोजिटिभ होस् भनेर गरेको कुनै निर्णय पनि व्याख्या गर्नेले नेगेटिभली गरिदियो भने त्यसले चाहिँ मार्केटलाई असर गर्ने खालको देखिन्छ एक दुई दिनलाई। लङ टर्ममा त अब त्यो टिक्दैन होइन। त्यस्तो छ। तर अहिले सबै यो सबै हेर्दाखेरि राष्ट्र बैङ्क त मार्केटप्रति अब गभर्नर भनौँ न एक किसिमले, राष्ट्र बैङ्क भनेकै अब अहिलेलाई गभर्नर भन्नु पऱ्यो। उहाँ चाहिँ जसरी सकिन्छ अलिकति मार्केट माथि नै गए राम्रो भन्ने रूपमा पनि लागिरहनु भएको छ। उहाँका विभिन्न टुच्चा टुच्चा आउने पोलिसीहरू, टुच्चा टुच्चा आउने सर्कुलरहरू होइन, केही हदसम्म मार्केट मैत्री गभर्नर हुनुहुन्छ भन्छु है म त। अरू साथीहरूले के भन्नुहुन्छ?
शान्त भइयो त हामी। एकचोटि सफल ए कुमार सर हराउनु भयो।
कुमार सरले हराउनु भयो त यो रुमको चाहिँ सञ्चालक सञ्चालक।
त्यही त हजुर सर। सञ्चालक हराउनु भयो, हामी सर हुनुहुन्छ। अब सफल सरले त्यो यसो हेर्नुहुन्छ, एनआरबीको सर्कुलर हेर्नुहोस् न, यहाँ च्याटमा लेख्नु भएको छ हाम्रो जलसेना नाम गरेको सरले, पुष्कर सापकोटा सरले त्यो राख्नु भएको छ।
अँ, सर्कुलरमा पनि होइन।
सर मैले हेरेँ होइन, खासै धेरै चेन्जेस छैन, अलिअलि त्यो अलिकति बोल्ड गरेको छ, थोरै थोरै चेन्जेस छ त्यसमा।
हजुर हजुर।
एनएफआरएस सिस्टममा अलिकति केही चेन्ज गराएको छ, त्यसमा चेन्ज गर्न लागेको छ होइन। अब इन्ट्रेस्ट क्यापिटलाइजेसन टर्म लोन त्यस्तो यी हामीलाई जुन नचाहिने कुराहरू नै हुन्, त्यस्ता यस्ता ब्याङ्कहरूले जुन गर्ने ब्यालेन्स सिट पब्लिस गर्दा चाहिने कुराहरूमा गराएको छ। र अब अलिकति मेजर के गरिदिएको छ भने कुनै पनि मर्जर वा एक्विजिसन गर्दाखेरि चाहिँ कुनैलाई 80मा लिएर 20% जुन भएको हुन्छ त्यो पैसाबाट चाहिँ बोनस सेयर वा नगद लाभांश चाहिँ वितरण गर्न रोक लगाइदिएको छ। त्यस्तो कुराहरूमा चाहिँ होइन, त्यस्तो मेजर चेन्जेसहरू त्यस्तो खासै छैन, एक दुईवटा कुराहरूदेखि बाहेक सबै पुरानै कन्टिन्यू छन्। त्यो सर्कुलरमा भएको बोल्ड गरेहरूको मात्रै चेन्ज भएको, अरू त्यो सेम पुरानै हो।
भन्नाले सर एनएफआरएस विधिबाट अब रिपोर्ट निकाल्नु पर्ने भने हो?
सर अहिले पनि रिपोर्ट एनएफआरएसमा निस्किन्छ। एनएफआरएसको विधिमा थोरै केही परिवर्तन मात्रै गरेको कि थोरै थोरै।
ए हजुर।
अब अहिले नयाँ एउटा रिजर्भ खडा गरिदियो राष्ट्र ब्याङ्कले, मर्जर एक्विजिसन रिजर्भ भनेर राख्थ्यो। त्यसमा चाहिँ त्यो मर्जर वा एक्विजिसन गर्दाखेरिको डिफ्रेन्स पैसा त्यो कोषमा लगेर राख्नुपर्छ भन्ने बनाइदियो कि। अब विकास ब्याङ्क र लघु वित्तमा पनि काउन्टर साइकल बफर लगाइदियो 0.5 र पुँजी कोषमा 1% लगाइदियो बफर। फरक नयाँ कुरो त्यो हो सर। अब
त्यसमा चाहिँ तपाईँ अहिले भर्खरै त्यो विशालाको समाचार हेर्दाखेरि सेयर बजारमा कस्तो असर पर्छ भन्दाखेरि लगानीकर्ताको कुनै लगानीकर्ताको हवाला दिएर लेखाएर छ। के रहेछ त्यो अब?
अब हाम्रो पत्रकारहरू कति नै बुझेका छन् र होइन, उनीहरूले सेयर बेचेका छन् भने नेगेटिभ लेख्ने हो, सेयर किनेका छन् भने पोजिटिभ लेख्ने हुन्। पत्रकारहरू त्यस्तो छन्। मेन चाहिँ अलिकति के गरिदिएको छ भने सबैको ब्याङ्कहरूको नगद लाभांश आउँछ भन्ने कुरो थियो। अब चाहिँ अलिक टायर वान क्यापिटल चाहिँ टाइट भएको ब्याङ्कहरूले चाहिँ बोनस सेयर आउने भयो, टायर वान क्यापिटल टाइट नभएको ब्याङ्कहरूको मात्रै क्यास डिभिडेन्ड आउने भयो यो सर्कुलर अनुसार चाहिँ।
सर, यो एउटा चाहिँ जुन भनेको छ नि, यो प्राथमिक पुँजी चाहिँ 6.5% र पुँजी कोष 11% वा सोभन्दा बढी रहेको हुनुपर्ने भनेर फाइनेन्स र राष्ट्रिय स्तरका बैङ्क, विकास बैङ्क बाहेक फाइनेन्स कम्पनीको हकमा भनेको छ। र यसको यो चाहिँ न्युजको टपिकमै के राखेको छ भने वाणिज्य बैङ्क बाहेकलाई लाभांश वितरण गर्न 0.5% थप चाहिँ प्राथमिक पुँजी आवश्यक भनेको छ। यसको अर्थ चाहिँ यो सामान्य बुझ्ने भाषामा भन्दाखेरि फाइनेन्स कम्पनीहरूको जुन पुँजी छ त्यो पुँजीमा चाहिँ उनीहरूले थप 0.5, टोटल पुँजीको 0.5% रिजर्भ राखेर, आम्दानीको त्यो 0.5% रिजर्भ राखेर बाँकी चाहिँ बाँड्न पाउने भन्न खोजेको हो नियमअनुसार।
त्यो होइन सर, त्यसरी होइन। जुन प्राथमिक पुँजी जस्तो फाइनेन्सको लागि इक्जाम्पल 6.5 छ भने अब उसको चाहिँ 7 उसले मेन्टेन गर्नु पऱ्यो। 7भन्दा माथि उसको प्राथमिक पुँजी बस्छ भने उसले क्यास डिभिडेन्ड दिन सक्यो। क्यास डिभिडेन्डको रकम घटाउँदाखेरि पनि 7भन्दा माथि बस्छ भने उसको क्यास दिन सक्यो। उसको 7भन्दा माथि छ भने मात्रै लाभांश बाँड्न सक्यो। क्यास डिभिडेन्ड बाँड्दा 7भन्दा माथि नै हुनु पऱ्यो घटाएर, र 7भन्दा माथि थोरैले मात्रै माथि छ र बोनस जारी गर्छ भने चाहिँ नगद लाभांशमा को रूपमा चाहिँ जुन करको लागि दिनेलाई चाहिँ त्यसमा चाहिँ बाधा नपर्ने भन्ने कुरा फेरि त्यो अर्को लाइनमा त्यहाँ थपेको छ। त्यसले गर्दा प्राथमिक पुँजी कोष चाहिँ मिनिमम 7% मेन्टेन गर्नु पऱ्यो 6.5 हुनेले भनेको काउन्टर साइकल बफर लगाइदिएको कि छ यसमा बफर थपिदिएको 0.5ले पुँजी कोषमा।
ओके।
त्योभन्दा अरू बढी 0.5 बढी पुँजी कोष भएपछि मात्रै लाभांश बाँड्न सक्ने भनेको हो कि सर।
अब यसको चाहिँ उता सिधा हाम्रो चाहिँ जस्तो हामीले सरसर्ती हेर्दाखेरि डिपिएसमा कुनै कम्पनीको 15% देखाइरहेछ, 15 देखाइरहेछ भने त्यसको चाहिँ सिधा सिधा असर के पर्छ सर? जस्तो उता उसले डिपिएसमा 15 देखायो होइन।
यस्तो हुन्छ सर, डिपिएस 15 भए पनि उसको टायर वान क्यापिटल चाहिँ तपाईँले जुन ए भन्ने फाइनेन्सको डिपिएस 15 छ, तर उसको टायर वान क्यापिटल चाहिँ 6.5 मात्रै छ भने त्यो छ भने चाहिँ उसले लाभांश बाँड्न सकेन। 7भन्दा माथि मेन्टेन गरेको छ भने बोनस सेयर गर्न सक्यो, 7.5 भएको छ भने नगद लाभांश दिन सक्यो, 7.15 भएको छ भने बोनस सेयर दिन सक्यो।
ओके।
तर 7भन्दा तल छ भने चाहिँ उसले लाभांश बाँड्न सकेन यो वर्षलाई। भनेको उसले राष्ट्र ब्याङ्कले तोकेभन्दा बाहिरको क्षेत्रमा सेक्टरमा उसले लगानी गर्यो, त्यसमा बढी प्रोभिजनले गर्दा उसको चाहिँ टायर वान क्यापिटल मेन्टेन गर्न सकेन भन्ने बुझ्नु पऱ्यो।
ए, भनेपछि अब हामीले चाहिँ यसो फन्डामेन्टल हेर्दाखेरि फाइनेन्सहरूको चाहिँ प्राथमिक पुँजी कति प्रतिशत कायम गरेको छ त्यो चाहिँ हेर्नुपर्ने।
टायर वान क्यापिटल पनि हेर्नु पऱ्यो।
ओके। यदि त्यो चाहिँ 7%भन्दा कम छ भने त्यसले चाहिँ अहिलेलाई दिनलाई गाह्रो हुने अवस्था हो भन्ने बुझ्नु।
हो, तर प्राय प्राय सबैको मेन्टेनै होला, अब हेर्नुपर्छ होइन, कुनै कुनै छुट्न पनि सक्छ है, हेर्नु चाहिँ पर्छ, सायद मेन्टेन होला।
फेरि हामी क्लब हाउसमा अधिकांश सरहरूलाई ठ्याक्कै यस्तो सरले जसरी सम्झाउनु भयो नि सिम्पल भाषामा, यसरी भन्दाखेरि बुझ्ने खालको बानी छ कि नत्र म चाहिँ बुझ्दैन, अरू सरहरूले बुझ्नुहुन्छ होला। कुमार सरले चाहिँ अब होइन अलिअलि स्क्रिप्टहरू पनि हेरौँ भन्नुहुन्थ्यो, उहाँ नै जानुभयो। अब आज चाहिँ यो हुँदैन होला होइन। अब के छ अब यो नेपाली टाइम चाहिँ 10:30 पनि बज्यो, मेरो सुत्ने टाइम पनि हुन थाल्यो। सरहरू कन्टिन्यू गफगाफ गर्दै गर्नुहुन्छ कि म चाहिँ गुड नाइट भनौँ
प्रमोद प्रमोद सर हुन्छ, प्रमोद सर भएपछि चलिहाल्छ नि।
प्रमोद सर यसो
परमेश्वर बाबुजीहरू 16 वर्ष उमेरमा भन्न थालिहाल्नुहुन्छ अहिले।
एक दुईटा गाना
16 वर्ष उमेरमा ठिक छ। के हो यहाँ त डाक्टर प्रमोद गड फादर, यहाँ त नयाँ सर आउनु भएको रहेछ। गड फादर सर के छ? गड फादर सर, आजको मार्केटको विषयमा थोरै जानकारी दिनुहोस् त। अहिले भर्खरै आउनुभएको छ।
फोटो त तपाईँकै छ त, यो के हो आज प्रमोद सरको एउटा दुईटा तिनटा पो छ त आइडी।
खोइ।
डाक्टर गुलाटीमा पनि तपाईँकै छ।
आज सफल सरकोबाट धेरै कुरा जानकारी लिन पाइयो।
भोलि चाहिँ अब एक दुईटा फाइनेन्सको रिपोर्टहरू चाहिँ हेर्नुपर्ने भयो, के के छ सर। ल सरहरू गुड नाइट है सबैजनालाई, बाई बाई।
प्रमोद सर नमस्ते, नमस्ते सबै।
हजुर हजुर, नमस्ते भरत सर।
नमस्ते नमस्ते। के छ सर हालखबर? आज पनि आज पनि त्यही कार्यक्रम त चलेको छैन नि हिजोको कार्यक्रम?
ठिकै छ सर, ठिकै छ। ठिकै छ अहिलेसम्म। ए, हिजोको कार्यक्रम चलेको छैन छैन। हिजो हाम्रो हेल्थ सम्बन्धी कार्यक्रम चलेको थियो, त्यो छैन अहिले। अब त्यस्तो कार्यक्रमहरू चलेको छैन अहिले।
तर राम्रो राम्रो हो, त्यसले फ्रेस मुड हुन्छ, केही कुरा नयाँ कुरा सिक्न पनि पाइन्छ। चाहिने पनि आवश्यकता हो त्यो एकछिनको लागि मान्छेलाई।
अ,
हजुरहरूलाई स्वास्थ्य सम्बन्धी केही समस्या परेमा म डाक्टर प्रमोद गुलाटीलाई सम्पर्क गर्नुहोला। धन्यवाद।
हस् हस् हजुर, हस् हजुरलाई सम्पर्क गर्नलाई कहाँ आउनु पर्यो ल भन्नुहोस् त?
चितवन आउनुपर्यो।
चितवन आउनु पर्यो। प्रमोद सर चितवन हजुर हुनुहुन्छ अहिले? होइन होला। हेलो। मेरो आवाज गएन कि क्या हो?
आइरहेछ, आइरहेछ।
आइरहेछ। अनि प्रमोद सर,
हजुर सर।
अब अस्ति अस्ति जे कुरा भयो भयो, अब मार्केटको विषयमा केही कुरा सकारात्मक आउन लाग्छ कि नै भन्ने कुरा सोधौँ है हजुरसँग।
हजुर।
तपाईँलाई त्यो कुराको
हुन्छ, सोध्नुहोस् न सरहरूलाई।
हजुर।
हुन्छ भरत।
भन्नु न हजुरले के कुरा सकारात्मक सकारात्मक आउँदैछ कि नै भनेर सोधिरहेको मैले।
अब मैले त अब के भन्ने सर, अब मैले त अघि नै हाम्रो कुमार सर हुनुहुन्थ्यो, कुमार सर अलिक कता लाग्नुभयो, हाउसमा हुनुहुन्थ्यो। अनि हामी अघि नै एक राउन्ड हामीले गफ पनि गऱ्यौँ। मैले भनिसकेँ। भरत सर, अब तपाईँको सुन्नुपर्ने बाँकी छ।
मेरो के सुन्नु?
तपाईँको सुन्ने हो अब।
बोल्यो कि गाली गर्छन् आज भोलि, त्यही भएर धेरै नबोलौँ भनेको। हजुरको त्यो
हो, त्यही हो। अब घट्छ भनौँ, घट्छ भनौँ गाली खाइन्छ, बढ्छ भन्दा नि गाली खाइन्छ। किन भन्दाखेरि बढ्छ भन्यो भने यसले टोपी लाउनु लाग्यो भन्छ, घट्छ भन्दा बियरिस ग्याङ भयो यसले उ गर्न लाग्यो भन्छ। त्यही हुनाले अब केही नभन्ने, बरु गीत गाउने अहिले भने जस्तै। 16 वर्ष उमेरैमा मै पनि झिल्के हुँदो हो, अहिले पो बुढो भयो र। हा हा।
हाय हाय।
कहाँ हो नानी घर तिम्रो, कहाँ हो माइती मावली, नानी त रहेछिन् हाम्रै दमाली।
अनि ल प्रमोद सर म।
ल thanks.
ल ठिक छ, ठिक छ प्रमोद सर। थोरै मुडमा आउनुभयो। हाम्रो भरत सरले पनि बोल्दै हुनुहुन्थ्यो। भरत सर, भरत सरको हाम्रो भरत सरको सुन्दैन, किनभने हाम्रो सर सबैको सरहरू चाहिँ लिएको थिएँ।
हजुर सर, हजुर भन्नुहोस्।
विजय भाइ पनि हुनुहुन्छ। विजय भाइ, म भरत सरको लिएँ अनि हजुरकोमा आउँछु है। भरत सर, अनि ओभरअल मार्केटको बारेमा चाहिँ हजुरले कसरी लिनुभएको छ, हजुरको अनुभव चाहिँ सुनाउनुहोस् सर, प्लिज।
ए, ओभरअल मार्केट राम्रो छ सर। ओभरअलकै कुरा गर्नुहुन्छ भने राम्रो देखिरहेको छ। अब केही समयको लागि चाहिँ नि जुन ट्रेन्ड थियो त्यो ट्रेन्डलाई चाहिँ नि अब ब्रेक गरेर माथिको ट्रेन्डमा लागिरहेको देखिरहेको छ र आज भोल्युमले सपोर्ट गरेको देखिरहेको छ र आगामी दिनमा पनि आशा गरौँ यस्तै भोल्युम चाहिँ नि आएर माथि माथि जाने, भोल्युम पनि प्राइसमा तपाईँको त्यो क्यान्डल स्टिक जस्तो बने पनि होइन, माथिको लेभलमा बन्दाखेरि होइन, जस्तो बने पनि, सानो बने नि, ठुलो बने नि, पातलो बने पनि होइन, के भन्छ प्लस बने पनि त्यो चाहिँ नि तपाईँको चाहिँ नि राम्रै होस्, भोल्युम पनि होस्, प्रायः इन्डेक्स पनि माथि होस् भन्ने चाहना छ, त्यही होस् भनेर है। अरू चाहिँ नि के भन्नु, अरू चाहिँ नि मैले प्रभु सरसँग केही कुरा आउन लाग्छ कि भन्ने कुरा अनुमान लगाउन सकिन्छ कि जस्तै अब 15 मिनटको हल्ला जुन छ त्यसलाई चाहिँ नि समायोजन गर्ने कुरा छ होइन, केही त्यसमा चाहिँ नि केही बुँदा त्यसमा लिएर आउनु पर्ने छ देखिरहेको छ र यदि त्यो सम्बोधन भइदियो भने त्यसले थप बल पुग्ला कि एउटा अनुमान त्यो लगाउन सकिन्छ। अब विगतमा जस्तो अब चाडपर्वको बेलामा चाहिँ नि जुन ट्रेन्ड छ कि तपाईँको चाहिँ नि आसपास चाहिँ नि अब चाडपर्वको आसपासमा चाहिँ नि खासै मार्केट बढेको इतिहास छैन भन्दाखेरि त्यस चाहिँ नि ब्रेक पनि गर्न सक्ने हुनसक्छ कि भन्ने अनुमान, अर्को एउटा अनुमान होइन। अर्को एउटा अनुमान तपाईँको अब भारत भ्रमणमा चाहिँ नि यदि गइहाल्यो भने केही न केही त्यहाँ चाहिँ नि दुई चारवटा कुरामा हस्तक्षेप हुँदाखेरि त्यसले पनि बजारलाई चाहिँ नि थप बल पुऱ्याउँछ कि त्यो एउटा अनुमान गर्दा गर्दा चाहिँ नि अब पोजिटिभ न्युज आउने जस्तो छाटकाट देखिन्छ र त्यो पोजिटिभ न्युजले चाहिँ नि मार्केटमा चाहिँ नि कस्तो खालको बिहेभियर गर्ला भन्ने कुरा अब त्यहीमा डिपेन्ड गर्छ होइन। त्यही भएर something is messy, something is केही पाक्दैछ, त्यो चाहिँ नि न्युज आइसकेपछि त्यसलाई कस्तो रूपमा लिन्छ होइन, त्यो हेर्न बाँकी छ। यति मात्र भनौँ। अब अरू त प्रमोद सरले धेरै।
ठिक छ, ठिक छ Bharat sir, thank you very much. पक्कै पनि भरत सरले आफ्नो चाहिँ अनुभवहरू चाहिँ सेयर गर्नुभयो। तल बस्ने साथीहरूले पनि पक्कै पनि हाम्रो भरत सरले चाहिँ धेरै कुराहरू चाहिँ जान्नुहुन्छ, बुझ्नुहुन्छ र हाउसमा आएर बोल्दै गर्दाखेरि चाहिँ कुनै न कुनै पोइन्टमा चाहिँ उहाँको चाहिँ सकारात्मक पोइन्टहरू हुन्छन्, त्यसरी नै लिनुहोला। यति भन्दै गर्दाखेरि चाहिँ thank you Bharat sir. Pramod sir, हाम्रो सफल सरले बोलिसक्नु भएको। प्रमोद सर, म त थोरै ब्याक भएको थिएँ, मेरो यहाँ फोन आएको थियो, त्यो भएर।
हजुर हजुर, सरले बोल्नुभयो, फेरि सरलाई सोधौँ न त कुमार सर, सफल सरलाई यसो सारांशमा भन्नुहोस् भनेर।
हजुरले चाहिँ त्यो न्युज के हेर्दै हेर्दै गर्नु होला सर भन्दै हुनुहुन्थ्यो, म ठ्याक्कै चाहिँ आउट भएँ होइन। सफल सरले त्यो हेर्नुभयो सर? आजको चाहिँ राष्ट्र ब्याङ्कले चाहिँ त्यो विज्ञप्ति निकालेको थियो, 10 पेजको थियो जस्तो लाग्यो मलाई। त्यसको बारेमा चाहिँ हाम्रो नवीन सरले सोध्दै गर्दाखेरि चाहिँ हजुरले के के अध्ययन गर्नुभयो सफल सर, प्लिज?
मैले हेरिहेरि कुमारजी, मैले भनिसकेँ सारांशमा।
ए हो र, म छुटेँ जस्तो लाग्यो। ठिक छ, मैले मोटामोटी त मैले बुझेको पनि छु। ठिक छ, thank you सफल सर, हजुर आइदिनु भयो। अब सरहरूलाई चाहिँ त्यति कुरा राखिदिइसकेपछि पक्कै पनि सरहरूले पनि त्यही अनुसार लिनुभयो जस्तो लाग्छ मलाई।
त्यो कुमार सर, त्यो राष्ट्र ब्याङ्कको नयाँ नियम, ब्याङ्कहरूको लाभांश वितरणमा कडाइ र पारदर्शितामा जोड, सेयर बजारमा के पर्ला प्रभाव भन्ने हो। त्यो चाहिँ नि।
एकदम त्यसमा हजुरले नि थोरै वा त्यसको लागि चाहिँ व्याख्या गर्नुहुन्छ सर, भरत सर हजुरले बुझेको।
ए, त्यसमा चाहिँ नि लाभांशमा कडाइ गरेको त ठिकै हो, रिजर्भमा जाने भयो पैसाहरू। त्यो चाहिँ नि बलियो पक्ष नै भनौँ। अब यसलाई नकारात्मक रूपमा भन्दा पनि सकारात्मक रूपमा लिन सिकौँ होइन।
हो।
यो बजारको लागि चाहिँ नि घट यस्तो यस्तो बेलामा चाहिँ नि न्युज अझै अझै बढिरहेको छ र अझै चाहिँ नि यो न्युज आउनु भनेको चाहिँ नि एक किसिमले चाहिँ नि मेनिपुलेसन हो होइन।
यसलाई चाहिँ नि शुक्रबार या आइतबार ल्याउँदा पनि केही फरक त पर्थेन, तर आजै बढेको भएर भोलिको लागि चाहिँ नि यसले असर गर्ला भन्ने एउटा चाहिँ नि ब्याङ्किङ सेक्टरमा चाहिँ नि केही समय केही चाहिँ नि सेलिङ देला कि भन्ने एउटा भन्छ, तर त्यो सेलिङ दिएर काम छैन होइन।
उम्।
अब
भोलिको लागि मसला हो भरत सर, यो भरत बाबु मसला हो भोलिलाई यो।
हजुर। हो अङ्कल, यो चाहिँ नि आजै बढेको भएर आजै ल्याउनु पर्ने कुरा थिएन।
हो हो
आई थिङ्क यो सोचे सम्झेर अब जानेर बुझेर ल्याएको कुरा हो।
हो,
यसलाई चाहिँ नि मार्केटले चाहिँ नि पचाउनु पर्छ यदि मार्केट माथि जान छ भने।
पर्छ, भोलि थाहा भइहाल्छ, तर मसला हो मसला।
मसाला, बिरयानी मसाला हो। 70 लाख लगानीकर्तालाई अर्थ मन्त्रालयको व्यवस्था, सिआइटी र कृषि विकास ब्याङ्कले अध्यक्ष पाउँदा नेप्से भने अझै रिक्त भनेर एउटा अर्को न्युज पनि आइरहेको छ होइन। त्यो पनि चाहिँ नि हामीले चाहिँ नि हेर्नुपर्ने देखिरहेको छ होइन। नेप्सेको चाहिँ नि अझै पनि अध्यक्ष चाहिँ नि पाएको छैन नेप्सेले होइन। एउटा अध्यक्ष पाउँदा साथ पनि यदि उसको एउटा चाहिँ नि बोली फुट्दा त्यसले पनि केही न केही प्रभाव पर्ला जस्तो लाग्छ। जस्तै अब हाम्रो गभर्नर साहब बन्दाखेरि होइन, आउँदाखेरि चाहिँ नि केही कुरा चाहिँ नि जुन कुरा चाहिँ नि तपाईँको मौद्रिक नीतिभित्र ल्याएर गर्नुपर्ने थियो, उहाँले चाहिँ आउने बित्तिकै एउटा दुइटा कार्य चाहिँ नि जुन चाहिँ नि त्यो 125देखि 100 कि कति रिस्क वेटेज थियो नि त्यो जुन गरिदिनु भयो त्यसले पनि तपाईँको चाहिँ नि मनोबल उच्च गरिदियो मार्केटलाई बढ्नलाई होइन। अर्को चाहिँ नि जुन चाहिँ नि तपाईँको अहिले यो रिक्त पद छ, भोलि बिहान यो पनि आइदिइहाल्यो भने त यसले पनि थप बल गर्छ मलाई लाग्छ। यस्तै यस्तै के भन्छ, यस्तै यस्तै प्रकारका न्युजहरू आउँदा मार्केटलाई थप बल पुग्ने जस्तो लाग्छ है। अब यो न्युज आएकै भरमा चाहिँ नि होइन, यसलाई चाहिँ नि यो जुन नकारात्मक न्युज छ यसलाई चाहिँ नि भोलि चाहिँ नि तोडिदिनु पर्ने हो जस्तो लाग्छ। यसलाई चाहिँ नि पचाइदिनु पर्ने जस्तो लाग्छ। जहाँसम्म छ पच्छ, आत्तिनु पर्ने र डराउनु पर्ने अवस्था छैन। यो चाहिँ नि जाने बुझेर लिएर आएको चिज हो र यसले खासै चाहिँ नि ठुलो असर गर्दैन। अलिकता चाहिँ नि सर्ट टर्मको लागि आए पनि, एकाध दिनको लागि आए पनि त्यसले नराम्रो चाहिँ नि गर्दैन पक्कै पनि। किनभने लाभांश दिने कम्पनीहरूमा तपाईँ हामीलाई थाहै छ, दुई तिनवटा ब्याङ्कको राम्रै छ, अरू चाहिँ नि ब्याङ्कको चाहिँ नि खासै चाहिँ नि आएको छैन। अब त्यसमा पनि तपाईँको अनअडिटेड रिपोर्ट हो, पछि अडिट भएर आउँदा अझै पनि केही पर्सेन्ट होइन तलमाथि हुन सक्ने सम्भावना बढी छ। ल त्यसले चाहिँ नि अझै क्षमता जुन देखाइरहेको छ त्यसले पनि अलिकति क्षमता घटाउने नै देखिन्छ, बढाउने भन्दा पनि होइन। त्यसले गर्दाखेरि अब दीर्घकालीन रूपमा चाहिँ नि बलियो हुन जानुभयो, रिजर्भमा जाने कुराहरू चिज होइन, पछिसम्मको लागि राम्रो हुने गरी होइन। किनभने हामीले चाहिँ नि यसलाई राम्रो रूपमा लिनु पर्यो। उनलाई राष्ट्र ब्याङ्कले जुन नियम लिएर आउँछ त्यो ब्याङ्कहरूको हितकै लागि लिएर आउँछ जस्तो लाग्छ होइन।
पक्कै पनि, पक्कै पनि हो।
हुन्छ
ठिक छ Bharat sir, thank you very much.
ल।
हजुरले पनि पक्कै पनि थोरै अध्ययन गरेर चाहिँ भन्नुभयो होला। हाम्रो यस्तै गर्दाखेरि हाम्रो विजय भाइ जोडिनु भएको छ। विजय भाइ, हजुर सुन्दै हुनुहुन्छ?
दाइ हजुर हजुर, सुन्दैछु दाइ।
विजय भाइ, आज राष्ट्र ब्याङ्कले जो मेमो निकाल्यो, यो 10 पेजको छ होइन, यसलाई चाहिँ तपाईँले अध्ययन गर्नुभयो, केही अध्ययन गर्नुभयो?
उम्, उम्।
त्यसमा चाहिँ हजुरको चाहिँ के छ?
दाइ मैले समरी हेरेँ होइन।
ल, त्यसको बारेमा भन्नु न हजुरको।
यो समरी हेर्दाखेरि यस्तो not bad for long term, it is good होइन। यो लङ टर्मको लागि राम्रो छ, तर यो सर्ट एन्ड स्विट ट्रेडरहरूलाई चाहिँ अलिकति थोरै भोलिलाई चाहिँ अप्ठ्यारो पार्ला होइन। तर के छ भन्दाखेरि उनीहरूले अब आफ्नो सञ्चय कोष भनौँ न, अब जे भयो भने के भन्छ त्यो कोषलाई, उनीहरूले आफ्नो ब्याकअप रिजर्भको लागि चाहिँ प्रेसर गरे हो उनीहरूले। ब्याङ्क, राष्ट्र ब्याङ्कले चाहिँ ब्याङ्कहरूलाई तिमीहरूको रिजर्भ बढाऊ होइन, मनपरी चाहिँ खाले तरिकाले तिमीहरूले चाहिँ अब भनौँ न अब बोनसहरू नदेऊ, रिजर्भ बढाऊ। अब उनीहरूलाई यो समाचारले मलाई के लाग्छ भन्दाखेरि राष्ट्र ब्याङ्कले अझै यिनीहरूलाई चाहिँ पुँजी बढाउनको लागि प्रोत्साहन गर्छ कि जस्तो लाग्छ होइन। अब समग्रको कुरामा त्यही हो दाइ, मैले देखेको कुरा, आफूले देखेको कुरा यही हो। अब यहाँ त मलाई फेरि बढी बोल्न नि आउँदैन दाइ। Thank you दाइ, बोल्न दिनुभयो, thank you so much.
ल ठिक छ, ठिक छ विजय भाइ। सफल सर, हामीले यतिको कुरा गर्दै गर्दाखेरि चाहिँ हजुरको चाहिँ कन्क्लुजन के छ सर? यसो हजुरको जाओस् सर प्लिज, मैले पहिला सुन्न पाइनँ, हजुरलाई चाहिँ म अनुरोध गरेँ सर। सफल सर, सफल सर, हजुर सुतिसक्नु भयो कि?
हजुर हजुर।
हजुर सर, अब यतिको कुरा गर्दै हाम्रो भरत सर, विजय भाइले होइन, परम सरले चाहिँ कुरा गर्दै गर्नु, आरसी सर पनि त्यहाँ जोडिनु भयो। हामीले यतिको कुरा गर्दै गर्दाखेरि चाहिँ हजुरको चाहिँ के छ सर यसमा प्लिज?
राष्ट्र ब्याङ्कले लाभांशमा कडाइ गरेको होइन, पुरानै व्यवस्था हो होइन। खास गरी अब त्यो गत वर्ष चाहिँ ऋणात्मक जुन नाफा भएको र यो साल चाहिँ नाफा भए तापनि लाभांश बाँड्न पाउँदैनौँ भनेको लास्ट इयर चाहिँ नेगेटिभ ग्रोथ थियो भने यसपालि चाहिँ त्यसलाई चिरेर पोजिटिभ नभइकन डिपिएसै आउँदैन। डिपिएस नभइकन उसले डिभिडेन्ड बाँड्नै सक्दैन। त्यसले गर्दा यो पुरानै कुरा हो। चेन्ज गरेको जुन सर्कुलरमा भनेको जुन कालो अक्षर अलिक बोल्ड गरेको छ त्यो मात्रै चेन्ज गरेको, अरू सबै पुरानै कुराहरू हुन्। यसलाई पत्रकारहरूले चाहिँ अब उनीहरूलाई यसो यसो अलिअलि पढ्ने, अलिअलि आफूले जे जानेको छ जे बुझ्छ त्यही अनुसार लेख्ने मात्रै हो। पत्रकारको जुन हेडलाइनको न्युज चाहिँ एकदम गलत छ। पुरानै कुराहरू छन्, खासै धेरै चेन्जेसहरू छैन। अलिकति नयाँ कोषको व्यवस्था गरिदिएको छ। जुन मर्जर गर्दाखेरि दुईवटा संस्थाहरू मर्जर हुने भए, ए र बी भन्ने दुईवटा ब्याङ्कहरू मर्ज हुने भए एले बीलाई चाहिँ 80% वा 60%मा लिने भयो भने त्यो डिफ्रेन्स गरेको पैसाहरूलाई चाहिँ मर्जर एक्विजिसन रिजर्भ भनेर नयाँ रिजर्भ खडा गरेर त्यहाँ राख्नु पऱ्यो। त्यसरी बसेको पैसाबाट चाहिँ नगद लाभांश वा बोनस सेयर बाँड्न चाहिँ पाइँदैन भनेर चाहिँ राष्ट्र ब्याङ्कले यसपालि चाहिँ बकाइदा भनिदिएको छ। यो चाहिँ अलिकति फरक कुरो हो, अरू त पुरानै कुराहरू छन्।
एकदम एकदम एकदम। अब यति भनिसकेपछि तल बस्ने साथीहरूले पनि हामीले कुरा गर्दै जाँदाखेरि चाहिँ पक्कै पनि बुझ्नु होला सफल सफल सर।
यसमा के भन्दा ब्याड डेप्टहरू छ नि, जुन ब्याड डेप्टहरू छ नि, ब्याड डेप्टहरूलाई तिमीले अब त्यो लाभांश बाँडेर भन्दा पनि तिमीले त्यसलाई कसरी म्यानेज गर्छ गर भनेर राष्ट्र ब्याङ्कले म्यानेज गर्नलाई अर्डर दिएको हो क्या। यसलाई त्यसरी बुझ्नुहोस्। ब्याड डेप्टहरू छ नि, जुन नउठेको पैसाहरू।
त्यो नउठेको पैसा त अलरेडी प्रोभिजनमा बसिहाल्छ नि विजयजी, यो के भन्नुभयो? त्यो नाफामा घटिहाल्छ नि, सो त प्रोभिजनमा घटिहाल्छ नि त्यो त। त्यो ब्यालेन्स सिटमा त्यो प्रोफिटमा आउँदैन।
हो, त्यसलाई पनि अलिकति कडाइ गर भन्नलाई, यो कडाइ गर भन्नलाई अलिकति।
त्यो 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 प्रोफिटमा आउँदै आउँदैन, त्योसँग सरोकारै हुँदैन कि त्यो प्रोफिटसँग।
होला सर, अब मलाई सबै कुरा थाहा भएन, तर ब्याड डेप्टलाई पनि कन्ट्रोल गर्नको लागि यो चाहिँ अलिकति राम्रो गरेको हो जस्तो लाग्छ है। मेरो आफ्नो पर्सनल भ्यू यो छ।
ब्याड डेप्ट भनेको त्यो अलरेडी रिजर्भ त्यो प्रोभिजनमा गइसकेको हुन्छ होइन। अब प्रोभिजनमा अहिले पछिल्लो सिनारीमा के देखेको छ ब्याङ्कहरूले भने बरु ब्याज त्यस्तो अक्सनमा जाने वा अक्सनबाट कसैले जग्गा सहमतिमा जग्गा पास गर्न आउँदैन, बरु पेनाल्टी सुट गर्ने 10-20% ब्याज छुट गरेर आए पनि बरु त्यो ऋण सकियोस्, ऋण नै हटाउने त्योसम्मको लेभलबाट ब्याङ्कहरूले अहिले जग्गाहरू त्यसरी पनि बेचिरहेका छन्, त्यो लेभलसम्म गइरहेका छन्। त्यसले गर्दाखेरि तपाईँले भनेको कुरो चाहिँ अलरेडी प्रोभिजनमा बसेर नाफामा घटिसकेको हुन्छ, त्यसले खासै असर गर्दैन। र डिपिएस जुन आएको हुन्छ, डिपिएसको पनि 20% चाहिँ रिजर्भमा कटाएपछि बाँकी अनि अरू कर्मचारी बोनस र कर्मचारी तालिम र सिएसआरकोमा घटाएपछि बाँकी रकम मात्रै चाहिँ डिभिडेन्ड बाँड्न पाउने भन्ने कुरो यो पुरानै कुरो हो, यो यसमा खासै परिवर्तन छैन।
Thank you sir, मैले नबुझेको कुरा बुझाइदिनु भयो। तपाईँलाई धेरै धेरै धन्यवाद। ल कुमार दाई, अगाडि बढाउनु कार्यक्रम।
ठिक छ, ठिक छ। Thank you Safal sir, thank you very much आइदिनु भयो, यतिको कुराहरू चाहिँ सेयर गरिदिनु भयो। केही न केही हामीले चाहिँ यो यतिको कुरा गर्दाखेरि चाहिँ हामीले चाहिँ केही न केही हामीले बुझ्यौँ सर, thank you. तल भन्ने साथीहरूले पनि यो कुराहरू चाहिँ पक्कै पनि। राजु सर, को सर, मैले नामै भन्दैछ, को सर हजुरले चाहिँ केही छ सर यसमा? को सर? को सर सुतेछन्। पर्व सर, अब हजुरसँग आएँ है मैले।
हजुर हजुर सर।
ल, अब मैले यो रुम हजुरलाई हस्तान्तरण गर्दै म थोरै एकछिन बिजी हुने भएँ सर, प्लिज है। अब हजुरले चाहिँ सञ्चालन गर्नुहोला, म बिचमा केही भयो भने म नि जोडिउँला। ल, हजुरलाई मैले हस्तान्तरण गर्दै मैले अहिलेलाई छोड्छु है सर। म यहाँ सानो काममा चाहिँ बिजी भएँ, धेरै टाइम भयो म बसेको पनि। ल सर, प्रमोद सर ओभर।
हुन्छ सर, हुन्छ, हामी एकैछिन बस्छौँ अनि यहाँ रुम गरौँला। भरत सर, हामी छौँ, सफल सरहरू, हामीसँग डाक्टर गुलाटी पनि हुनुहुन्छ, हामीसँग कोच सर हुनुहुन्छ। हामीसँग हामी धेरै राम्रो विषयहरूमा छलफल गऱ्यौँ। हामीले आजको राष्ट्र ब्याङ्कको सर्कुलर विषयमा हामी सफल सरसँग धेरै कुराहरू जान्न पायौँ। धेरै राम्रो कुराहरू अलिकति सभ्य किसिमले हामीले सञ्चालन गरेका छौँ। तपाईँहरूले थाहै पाउनु भएको छ।
यतिखेर हाम्रो घडीमा 10:57 गएको छ। हामी अब के विषयमा छलफल गरौँ भनेर म तपाईँहरूलाई अब प्रस्ताव लान्छु। के विषयमा हामीले छलफल गर्दाखेरि हामीले कुराहरू आउन सक्छ भन्ने विषयमा के विषयमा हामी अगाडि बढौँ त अब? भरत सर, के विषयमा हामी सञ्चालन गरौँ कार्यक्रमहरू भनौँ, एउटा विषयवस्तु उठान, एउटा पक्का पनि एउटा प्रस्तावहरू पेस गर्नुपर्छ भने जस्तै हामीले एउटा विषयवस्तु उठान त गर्नु पर्यो। अब कुन विषयवस्तु उठान गर्ने होला, ल भन्नुहोस् त।
अब राति राति भइसक्यो सर, स्वास्थ्य सम्बन्धी कुराहरू चाहिँ नि अब यहाँ चाहिँ नि कसैलाई केही जिज्ञासा छ भने हजुरले राम्रै ज्ञान दिनु रहेछ, त्यतातिर पनि फोकस गरौँ। कति बजार बजार होइन, बजार कति कति गरौँ, बजार आफ्नै ठाउँमा छ होइन, ठिक छ।
हजुर, त्यो त्यो पनि हो। हजुर,
बजारको बारेमा जति कुरा गरे पनि साध्य छैन, बजार ठुलै छ।
पक्का पनि।
त्यही भएर चाहिँ स्वास्थ्य चाहिँ नि हामीले अब आफ्नो मानसिक स्वास्थ्य कसरी राख्ने, शारीरिक स्वास्थ्य कसरी राख्ने होइन। अनि चाहिँ नि अहिले जुन चाहिँ नि हामीलाई चाहिन्छ नि यो मानसिक स्वास्थ्य हाम्रो ट्रेडिङको लागि, त्योमा चाहिँ नि हाम्रो ट्रेडिङको लागि मानसिक स्वास्थ्य एकदमै अति आवश्यक भएको हुनाले मानसिक स्वास्थ्यतिर जाउँ जस्तो लाग्यो है सर, होइन।
हजुर, पक्का पनि सर।
त्यही भएर त्यो विषयमा चाहिँ नि कुरा राखौँ।
पक्का पनि।
यदि मानसिक स्वास्थ्य सम्बन्धी कसैलाई केही जानकारी, कसैलाई केही इच्छा, केही कुरा सोध्न पनि अनि केही कुरा भन्न पनि छ भने हामी यो बेलामा चाहिँ नि कसरी चाहिँ नि सकारात्मक बसौँ आफ्नो जीवनमा होइन, हामी गरिरहेको कार्यमा चाहिँ नि कसरी चाहिँ नि हामीले चाहिँ अगाडि बढ्नु पर्यो, त्यो के भन्छ मानसिक रूपमा होइन, त्यतातिर ध्यान दिउँ जस्तो लाग्यो है सर। पक्कै पनि यहाँ सरहरू धेरैजना हुनुहुन्छ, उहाँ सरहरूलाई सबै कुरा थोरै थोरै कुरा सबैले सोधौँ भनेर है।
हजुर, पक्का पनि स्वास्थ्य क्षेत्रसँग सम्बन्धित कुराहरूमा पनि ध्यान दिउँ। हामीले अब अलिकति यो क्लब हाउसले अब तपाईँहरूलाई एउटा कुरा जानकारी गराएँ। आज नेपाल सरकार मन्त्री परिषदको निर्णय के भएछ भने पटक सामाजिक सञ्जाल सूचीकरण हुन आउन एक हप्ताको म्याद दिएको छ। पहिला पनि म्याद दिएको थियो र सामाजिक सञ्जाल सूचीकरण भएन भने तपाईँहरूको जस्तो अब सामाजिक सञ्जालमा जथाभावी लेख्ने चाहिँ फेक आइडीबाट जस्तो जस्तो मनलाई त्यस्तै हरकतहरू गर्ने यस्ता व्यक्तिहरूलाई कारवाही गर्नको लागि साह्रै नै समस्या भएको र यसको नियमन विधि सामाजिक सञ्जालको बनाउनको लागि सरकारले पटक पटक प्रयास गरेको हुनाले र सर्वोच्च अदालतको पनि एउटा फैसला आएको हुनाले यो जुन यो विषय छ यो सरकारले उठान गरेको विषयको एकदम म समर्थन गर्छु। किनभने जस्तो मनलाई जस्तो हरकतहरू अब चाहिँ गर्न पाइने छैन, नियम कानुनको परिधिभित्र रहनुपर्नेछ भन्ने कुरा छ। र अहिले तपाईँको 7 दिनभित्रमा सामाजिक सञ्जाल दर्ता भनेको छ। त्यो अन्तर्गत अब सायद अब यो क्लब हाउस पनि पर्छ होला। यो सायद नेपालमा दर्ता भएको छैन जस्तो लाग्छ, नेपालको नम्बर परे ऊ भएको छैन। तैपनि यो पनि बन्द गर्न सक्छ चाह्यो भने। अब हामी कतिन्जेलसम्म हामी रहन्छौँ, हामी कुराकानी गरौँ। र सामाजिक सञ्जालै बन्दै गर्दाखेरि त थोरै समस्या आउला अहिलेको परिस्थितिमा, तर अब सरकारले के गर्छ त्यसको लागि विचार गर्ला। त्यो कुरा अब आजको जुन यो मन्त्री परिषदको निर्णय तपाईँलाई मैले जानकारी गराएँ। र अर्को कुरा चाहिँ अब यतिखेर चाहिँ अब कस्तो भने हामीलाई क्लब हाउसले पनि कति साथीहरूलाई अनिन्द्रा भयो, अनिन्द्राको समस्या पर्यो, रातभरि हामी सुन्ने होइन, अलिकति अब राति 12 बजी सुत्ने बानी छ, 12 12:30, अनि यसले गर्दाखेरि पनि स्वास्थ्यमा समस्याहरू पर्यो। केही साथीहरूले त मेरो सेक्स जीवनमा पनि समस्या पर्यो भनेर हामीलाई भन्नुभयो। र हामीलाई के पनि भन्नुभयो भने यस्तो खालको कार्यक्रम तपाईँले गरिदिनु पर्यो है, एउटा सेसन चलाउनु पर्यो भन्नुभयो। अनि त्यही अनुसार हामीले हिजो कि अस्ति हामीले 1 आवर त्यो सेसन पनि चलायौँ र धेरै राम्रो पनि भयो कि यति धेरै चाहिँ साथीहरूको सहभागिता रह्यो र त्यो यति खुसी लाग्यो कि म आफैले पनि अब इन्टरेक्सन गर्न पाएँ र त्यहाँ हाम्रो 1098 सर हुनुहुन्थ्यो, हामीसँग केही सरहरू हुनुहुन्थ्यो र उहाँहरूसँग इन्टरेक्सन भयो। यो सेयर बजार र सेक्स जीवनको विषयमा कस्तो सम्बन्ध छ भन्ने विषयमा हामीले कार्यक्रम सञ्चालन गरेका थियौँ र त्यो पक्का पनि राम्रो पनि भयो भन्ने मलाई लाग्छ र त्यो अनुसार अगाडि बढ्यो। तपाईँको त्यो जुन एउटा तपाईँको मानसिक चिन्ता, तपाईँको जुन तनाव, जतिखेर पनि तनावमा त मान्छे बस्नु हुँदैन। तपाईँको तनाव जुन छ त्यसलाई चाहिँ फ्रिली रूपमा हाँसेर अलिकति एक्टिभ भइदिनु हो भने, अलिकति आफै हाँस्नुभयो भने, आफै 5 मिनटसम्म अलिकति रोमाञ्चित हुनुभयो भने तपाईँलाई त्यो सबै कुराहरू हटेर जान्छ होइन। खुसी हुन सक्नु पर्यो, तनाव लिनु भएन, आनन्दित जीवन जिउनु पर्यो, त्यो कुरा भयो। र अब यो भन्दै गर्दाखेरि नि भरत सर, अब के म हिजोको कार्यको हिजो भनेका कुराहरू लाई अगाडि बढाउँ कि के गरौँ भरत सर?
भन्नु के अरे, कसैले अप्ठ्यारो लाग्यो यदि कसैले चाहिँ नि केही भन्यो भने स्टप गरिदिउँला, के भयो त।
ए अँ तपाईँहरू कसैलाई अप्ठ्यारो लाग्छ भने म स्टप रोकिन सक्छु, नभए तपाईँका समस्याहरू के के छ त्यो पक्का पनि च्याटमा लेख्न सक्नुहुन्छ। च्याटमा लेख्न सक्नुहुन्छ। किनभने नेपालमा तपाईँलाई थाहा छ, नेपालको प्रसिद्ध तपाईँको यौन रोग विशेषज्ञ डाक्टर खेम कार्की हुनुहुन्छ। तपाईँहरूले पनि सुन्नुभएको होला नाम। तपाईँहरूलाई थाहा छ कि छैन एउटा कुरा म भन्छु, भारतीय टेलिभिजन च्यानलमा पहिलो पटक तपाईँको स्वास्थ्य क्षेत्रको एउटा न्युज च्यानल, यसो न्युज।